घडीमा 7 बजिसकेको छ हामी।
कमला बहिनीले निकै रमाइलो गरिरहेकी छिन्, आफ्नो साथीसँग खेलिरहेकी छिन्, तपाईँहरूले देख्न सक्नुहुनेछ।
र आजको भिडियोमा चाहिँ दुईजना चाहिँ होइन जोडाको रूपमा आउँदै हुनुहुन्छ होइन, साथी दुईजना साथीहरू आजको भिडियोमा पनि एकदम।
हजुर, भाइरलै भाइरल।
हेर्दा हेर्दै कस्तो नाच्या फुलमा ए माइनलाई कहाँ जान्छौ ए फ्याउरी।
ल अब
ल फर्काइदेऊ ल तिमीले पनि कान्छो।
ल फर्काउ त ल, सक्छ।
कान्छो एउटा खतरा भनिदेऊ न खतरा।
चोर्न भनी तिमी नि लम्सेको, तिमी नि लम्सेको, नाउने मान्छे गाउनलाई किन?
कडा कडा कडा।
नमिलिन्छ शब्द हामी मिलाएर
ए ल
ओ मिलाएर राखेको हुन्छ नि। दाइ दाइ
अब हो
तपाईँले त हार्नुभयो त दाइ, हार्नु। ल गाउनु त, ल गाउनु त, ल गाउनु।
ल के एकचोटि बुझेन जवाफ त फेरि के भन त।
ल ल बुझेन अरे, ल नानीको पालो अब।
नानी मान्छे किन गाउन तम्स्या भने मैले।
ल तम्स्या।
ल सुनेन अरे, सुनेन अरे।
तिमी त भर्खर मिडियामा आएको, म त 50 रुपियाँदेखि कोरस नाचेको।
गर्दै अनि त्यसपछि टर्न गरेर जाने।
जाने रे।
होइन यो दिन चाहिँ हुन्न।
यस्तो यस्तो वाला हिँड्दै
अहिलेसम्म दाँत झरेन मेरो झर्न पर्छ सर।
पार्क भिलेजमा छौँ भक्तपुरमा। यहाँ बहिनी कमलाको तेस्रो गीतको सुटिङ भइरहेको छ, तपाईँले देखिराख्नु भएको छ क्यामेरामा।
उतै हेर्ने होइन मैले सबै। अब हात चाहिँ छोड्न भनेको।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द, हामी तेस्रो गीतको सुटिङ रिपोर्ट बनाउनको लागि चाहिँ यति बेला हामी पार्क भिलेजमा छौँ। तपाईँले देखिराख्नु भएको छ कमला बहिनीसँगै आजको गायक मोडल पनि हुनुहुन्छ र यहाँ एकदमै क्युट, पहिला पनि एकदम भाइरल भइसकेको, अब भाइरल हुन अझ पनि भाइरल हुन बाँकी छ होइन। सबैलाई पहिला सबैलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद। Thank you.
Thank you so much. तपाईँहरूलाई पनि एकदम कुराकानी गरिदिनु भयो व्यस्तताको बावजुद पनि। कस्तो भइरहेको छ सुटिङ, थोरै कुराकानी गरौँ।
आज सुटिङ चाहिँ एकदम रमाइलो भयो। आज चाहिँ जस इन्टरटेनमेन्ट नै एकदम गीत नै इन्टरटेनिङ खालको छ अनि प्लस नानीहरूले पनि एकदम बिचबिचमा रमाइलो गरिदिनु भएको छ अनि सबै हाम्रो टिमहरू पनि एकदम राम्रो छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम मजा भइरहेछ, एकदम रमाइलो भइरहेछ।
देख्नुहुन्छ दर्शकबिन एकदमै चस्मा लगाएर चिटिक्क भएर बसेछिन्। नानु चस्मा खोल्न मिल्छ कि मिल्दैन अहिले?
अब यो के अरे फ्ल्यास लाइट सबै आँखामा परेर आँसु आउँछ अहिले, अनि त्यो भएर लगाएको।
सही हो। अब योभन्दा अगाडि कमलाले आफै गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, आज चाहिँ दाइको गीतमा चाहिँ होइन कमला अभिनय गर्नुभएको छ। कमलालाई कस्तो लागिरहेछ थोरै भनिदिनुहोस् त।
एकदम खुसी लागिरहेछ।
गीत चाहिँ कस्तो लाग्यो हजुरलाई?
गीत त एकदम राम्रो छ होइन।
हजुर।
एकदम खुसी लागेको छ मलाई नि।
हो है? हजुर।
यो पप लोक पप हो कि के गीतमा डान्स गर्न पाउँदा धेरै खुसी छु।
अब कमलाको आवाजमा पनि थोरै यो गीत सुनाउँ न, कति राम्रो सुनिन्छ होला। थोरै गाइदिनुहोस् न। 1 2 1 2 ल ल 1 2 1 2 ल। कमला पहिला कमलाले गाउनु, त्यस पछाडि सरले गाउने। ल
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई।
अरे वाह। ल फेरि टु बी कन्टिन्यू।
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सरर लान्छु तिमीलाई फाइबरको साडीमा जाउली कान्छी बुटलको गाडीमा। यही हो।
यही नै भयो। सरलाई चाहिँ कस्तो महसुस भइरहेको छ अब कमला घिमिरे बहिनीसँग तपाईँले काम पनि गर्नु पाउनु भएको छ? पछिल्लो समयमा कमला घिमिरेको चर्चा परिचर्चा देशदेखि विदेशसम्म छ, कस्तो होइन? छैन? कस्तो महसुस भइरहेको छ?
यस्तो अब नानीको विषयमा चाहिँ म थोरै भन्न चाहन्छु होइन।
हजुर।
के अरे यो भिडियो गर्नुभन्दा पहिला पनि हामी रिलेसनको हिसाबले उहाँसँग नानी र नानीको बाबा अनि नानीको मम्मीसँग नाता 2 महिना अगाडि पनि हामी नाता सम्बन्ध जोडिसकेको छ होइन।
ए हजुर।
पाँच खालमा मित दाई हुनुहुन्छ अनि फेरि यता मित दाईको चाहिँ मित चाहिँ हाम्रो कल्याण प्रसाद घिमिरे कमलाको बाबा।
हजुर।
अनि मिजु भएपछि अनि मैले मित दाई नै बनाएँ। अनि त्यसपछि अब नानी यता सम्बन्ध जोडेँ, म घरमा आउने जाने पनि गर्छु। अनि नानीहरूलाई के समस्या पऱ्यो भने गाडीको यता समस्या पऱ्यो अथवा केही हेल्प गर्नु पऱ्यो म हेल्प गरिरहेको हुन्छु।
हजुर।
र अनि त्यसपछि मैले चितवनमा प्रोग्राममा जाने क्रममा बाटोमा मैले मेरो गीत यो 1 2 1 2 भन्ने गीत मैले अरूलाई नै दिनु भनेर चाहिँ उस गरिरहेको थियो है यो गीत। अनि नानीलाई एकैछिन, अनि नानीलाई मैले यो गीत सुनाएँ कि गाडीमा है,
तर दिन हुँदैन थियो।
हजुर।
पेनड्राइभमा थियो गाडीभित्र, मैले के अरे गीत सुनाएपछि नानीले एकदम मन पऱ्यो क्या। लगभग धेरैचोटि धेरै पटक लाउन पठाउनु भयो क्या नानीले,
ए
50 चोटि होला।
अनि 50 चोटि जति लाउन पठाउनु भयो।
हो है।
अनि दाइ यो गीतमा म संवाद डायलग मात्रै होइन, म चाहिँ यो गीतमा म आफै मोडल गर्छु, मलाई जसरी नै मोडल गर्न दिनुपर्छ भनेर नानीले भनेपछि अनि नानीले नै भनेर मैले यो नानीलाई चाहिँ दिएको।
ए मैले तपाईँलाई चिनेँ। ए गाउँ हो हो, म
अनि
बिचमा त आउँदैन नि, बिचमा नानीलाई पनि गीत पनि गाउन दिनु पर्थ्यो नि, खासमा नानी त गायिका हुन् है, थोरै गीत गाउन दिनु पर्थ्यो हजुरले पनि।
त्यही त नानीलाई यो दिने यस्तो के, यो नानीलाई दिने भनेर यो पहिला यो उस गरेको थिएन, यो डान्स क्रु कुनै पनि एउटा डान्स क्रुलाई दिने भन्ने हिसाबले बनाएको थियो।
तर मैले गाउँछु। उल्टो चस्मा लगा। किन उल्टो चस्मा? उल्टो चस्मा कहाँ हुनु? मैले कहाँ यसरी लाएको छु त?
अनि पछि नानीले मन पराएपछि अब के भन्दा अब यो 1 2 1 2 भन्ने यो शब्द पनि बच्चाहरूको लागि अलिकति, जस्तै पहिला मैले ए मेरो मामा फुलबुटे जामा भन्ने गीत निकालेँ नि, त्यो गीत पनि अलिकति क्याची सङ खालको थियो, यो पनि 1 2 1 2 भन्ने बच्चाहरूले प्रायः मनपर्ने खालको भएर अनि नानीलाई पनि मिल्यो र नानीले पनि मन पराइदिनु भएको भएर मैले नानीलाई चाहिँ जोड्या हो। र योभन्दा अगाडि हामीले यही गीतमा यही भाकामा नानी र मेरो चाहिँ दोहोरी बनाएर डुएट बनाएर गाउने भन्ने त्यस्तो खासै प्लान भएन, गीत पहिले निस्किसकेको थियो। यो 2 महिनाभन्दा अगाडिकै रेकर्डिङको गीत हो। अनि 2 महिना पश्चात उनीहरूसँग मेरो रिलेसन जोडेपछि अनि नानीलाई पनि ल गरौँ यता भनेर अब
ओके, अब सुटिङ पनि अझ पनि बाँकी छ, रात परिसकेको छ, म तपाईँलाई एकदम इङ्गेज पनि गराउन चाहन्न।
हजुर।
अब यतापट्टि नानी बसिराख्नु भएको छ, दीक्षा नानी है, कस्तो लागिरहेछ
धेरै रमाइलो लागिरहेको छ।
है? अब कमला घिमिरे बहिनीसँगको दोस्तीयारी कस्तो बढिरहेछ अगाडि?
धेरै नै।
कमला घिमिरे कस्तो लाग्यो प्रत्यक्ष भेट्दाखेरि?
राम्रो।
राम्रो लाग्यो।
हजुर।
कमला घिमिरेको सबैभन्दा मनपर्ने गीत?
चिया छन्।
सबै मनपर्छ।
सबै मनपर्छ, एउटा गीत गाइदिउ त।
ओइ गाउन मलाई।
हे नानी तिमी उसको तर्फबाट है फेरि
उसलाई हेरेर गाउनु पऱ्यो ल, रियाक्सन ल, एक्टिङ गरेर जस्तो उसलाई हेर ल ल, तिमीले यसो गर, तिमीले यसो अभिनय गर, तिमीले अभिनय गर दिनुहोस्
होइन, अब उसलाई हेरौँ न, गीत चाहिँ आफ्नै गाउँछु। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको।
न। रक पनि आयो त्यहाँ त। अब हजुर,
फर्स्ट र थर्ड भयो होइन, दोस्रो पनि अलिकति बहिनीले
अब दोस्रो गीत पनि थोरै गाइदिनुहोस् ल, दोस्रो गीत गाइदिउँ ल।
सबै गायो नि त बहिनी।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले के हेर्न चाहन्छु भने तपाईँले गीत गाउनु पऱ्यो अनि दुईजना नाच्नु पऱ्यो है।
मैले पनि गाउने छु।
ल यही गरौँ है त।
ए हजुरलाई त मैले चिनेको छु।
त भयो किन?
ए मैले पनि चिनेको थिएँ।
ल ल, अब ल
चिनेको थिएँ मैले।
चाहिँ आजको गीत एक लाइन ल म उभिएर है त।
हजुरले अझ आज गीत गाएर नाच्नु पऱ्यो
पास गरेँ।
एकैछिन है, ल अलि टाढो
हामी नाच्ने हो। सरी, यस्तो होइन,
1 2 1 2 म पनि
एकैछिन ल भएछ, रेडी छ?
हामी डान्स हो क्या, हाम्रो डान्स।
रेडी।
यो वाला कुन रे?
ल
1 2 1 2 म पनि जान्छु जुनकिरीलाई लिएर काठमाडौँ सर, लान्छु तिमीलाई फाइबरको साडीमा, जाउँली कान्छी बुटलको गाडीमा, जाउँली कान्छी बुटलको गाडीमा। धन्यवाद।
Thank you so much यो टाइमको लागि सबैजनालाई, हाम्रो कमला बहिनी, दीक्षा बहिनी अनि तपाईँलाई पनि है त।
हजुर
Thank you.
हजुर धन्यवाद। र जति पनि चाहिँ दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई सम्पूर्णलाई मेरो म गायक सञ्जीव सिंह राणाको नमस्कार। पहिलाको गीत पनि जसरी मन पराइदिनु भयो त्योभन्दा अझ बढी मन पराइदिनु होला भन्न चाहन्छु यो मामा टूलाई। त्यस कारणले यो गीत जहाँसम्म लाग्छ राम्रै बनेको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि सबै नानीहरूसँग दुईजना एउटै ठाउँको भाइरल नानीहरूसँग चाहिँ काम गर्न पाउँदा पनि है अब नानीसँग सम्बन्ध छ, नानीसँग पनि बिस्तारै जोडिँदैछ।
हो, हामी दुईजना दिदी बहिनी जस्तै हो क्या।
सुटिङ कस्तो भइरहेछ थोरै भनिदिनुहोस् न।
एकदम राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
यो कमलाको तेस्रो गीत होइन?
हजुर, मेरो चाहिँ पहिलो कमलासँग, अब कमला चाहिँ तेस्रो गीत।
त्यस्तो हजुर, त्यस्तो कमला बहिनीसँग यसरी काम गर्न पाउँदाखेरि यस्तो तपाईँलाई खुसी लागेको छ कि छैन अहिले?
हजुर, एकदम खुसी लाग्छ।
के व्यक्त गर्नुहोस् न विषयहरू।
अब नानी एकदमै राम्री होइन, एकदम ट्यालेन्टेड। अब गानमा पनि राम्रो छ, नृत्यमा पनि राम्रो छ, अनि एक्टमा पनि राम्रो छ।
हजुर हजुर
त्यो मैले डिरेक्सन गर्न पाएँ, उसलाई सिकाउन पाएँ, बुझाउन पाएँ होइन। जे सिकाउँथेँ एकदम पर्फेक्टली गर्थ्यो होइन। अहिले पनि गरिरहेको छ, अहिले टेक दिँदैछ।
हजुर।
एकदम राम्रो छ।
कतिको सजिलो गाह्रो भइरहेछ तपाईँले यसरी कमला बहिनीसँग सुटिङ गरिरहँदाखेरि चाहिँ? त अब थुप्रै गीत गरिसक्नु भएको छ तपाईँले, त्यही भएर सोधेँ मैले।
एकदम सजिलो, त्यस्तो गाह्रो केही।
अरू अरू भिडियोहरू गरिराख्नु भएको थियो, यो भिडियो चाहिँ अलिकति के फरक छ, एक्सपिरियन्स के बताइदिनुहोस् थोरै।
अब यसो छ, एक्सपिरियन्सको कुरा गर्दाखेरि अब सबै डिफ्रेन्ट डिफ्रेन्ट भिडियो हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट टाइमिङ हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट आर्टिस्ट हुन्छ, सबैको आफ्नो आफ्नो एक्सपिरियन्स आउँछ क्या। त्यही भएर कमलासँग पनि त्यही फिल भयो। दीक्षा छ अहिले, नानी छ, अनि हाम्रो सिङ्गर सञ्जीवजी, अनि हाम्रो फर्स्ट टाइम मैले पवनजीसँग पनि, पवन सरसँग पनि काम गर्न पाएँ क्यामराम्यान टिममा। एकदम खुसी लाग्छ, एकदमै रमाइलो भइरहेछ, नयाँ एक्सपिरियन्स पनि फिल गर्दैछु।
हजुर हस्, एकदम हतार पनि भइरहेछ होइन, सुटिङ भइरहेछ।
एकदम
कति अब कति टाइम लाग्छ सुटिङको लागि?
अब म्याक्सिमम् 2 घन्टा, 2 एन्ड हाफ।
2 घन्टा लाग्छ। ल सुटिङ गर्न है ल।